नमस्ते, कोन्निचिवा, मिनासान ओ गेन्की देसु का? आज चाहिँ म तपाईहरुलाई एउटा कथा सुनाउँछु। त्यो कथा सकिँदासम्म तपाईहरुलाई कम्तीमा पनि 20-25 वटा JLPT को लागि या अन्य जापानिज भाषा टेस्टको लागि मोस्ट इम्पोर्टेन्ट खान्जीहरू तपाईहरुलाई सजिलै आउनेछ। सुरु गरौँ। कथा यस्तो छ, एकचोटिको कुरा हो, जनावरहरूको भाषा बोल्न जान्ने मान्छेले जङ्गलमा एउटा हावा फैलाइदिएछ। त्यो हावा कसको बारेमा फैलाएछ भने किचुने। मिनासँग किचुने भनेर थाहा छ? किचुने भने स्याल के, जसलाई हामी ज्याकल, म कथामा उसलाई ज्याकल कुन ज्याकुरुकुन भन्छु है त। स्यालको बारेमा के हल्ला फैलाइदिएछ भनेदेखि जनावरहरूलाई, हिजो म बाटोमा आउँदै थिएँ, मैले ज्याकललाई देखेँ, स्याललाई। स्याल आउँदै थियो किचुने। त्यो किचुनेले चाहिँ बुदौको बोट देख्यो। बुदौ भनेको अङ्गुर, एकदम प्रचलित कथा हो, धेरैले सुन्नुभयो होला होइन। अनि त्यो बुदौलाई देखेपछि उसले खान मन गर्यो। अनि उसले त्यो बुदौ टिप्नको लागि उफ्रियो उफ्रियो उफ्रियो, बिचरा सकेन। अनि नसकेपछि उसले ए अमिलो छ यो बुदौ, यो अङ्गुर अमिलो छ भनेर छोडिदियो भनेर त्यो स्याललाई डोमिनेट गर्नको लागि स्यालले अङ्गुर टिप्न सकेन, टिप्न खोज्यो खोज्यो सकेन, अनि अमिलो छ भन्ने बहाना बनाएर छोडिदियो भनेर उसको त्यो गफ, उसको बारेमा हाउहाउ फैलाइदियो। ज्याकल कुन बिहान उठ्छ, जङ्गलमा जान्छ त पुरा जङ्गल हाँसिराखेको छ, सबजना उसलाई खिचाइराखेको छ होइन। सब बाँदरको बच्चाहरू पुरा रुखबाट हल्ली हल्ली उफ्रियो उफ्रियो, बुदौ अमिलो होइन त भन्दा, किनभने बुदौ भनेको त गुलियो चिज, अङ्गुरको त गुलियो इमेज छ नि त, खान सकेन। अनि भन्छ स्याल हैरान भयो क्या, सब हाँसिरहेको छ, हा हा हा। हाँस्नुको खान्जी हेर्नु है त, ट्याक्क लाएर मान्छे हुन्छ नि, यस्तो ठुलो मान्छे पऱ्यो, ठुलो हो नि त मान्छे परेर आकाशतर्फ फर्केर, यो चाहिँ मुख होइन, माथि आकाशतर्फ फर्केको। हाँस्नु भने हा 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 गरेर हाँस्नु भनेको चाहिँ जस्तो हामीले एच एच गर्छ नि, हा हा एच एच, तर खिच्याएर हाँस्ने कस्तो हुन्छ, खि खि टाइपले क्या, त्यो के के यसरी हाँसिरहेछ भन्ने सम्झिनु, खि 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 हाँसिरहेछ। यो चाहिँ वाराउको खान्जी हो। मान्छे ठुलो मान्छे आकाशतिर फर्किया छ र गरेर हाँसिराखेको छ, वाराउ वाराइमासको खान्जी यही हो। अब यो वाराइमास पनि हो, अनि यसमा खाओको खान्जी जोड्ने हो भने एगाओ पनि हुन्छ है। अनि एगाओ, तर यहाँ चाहिँ एगाओ भएर होइन कि पुरै खिच्याएर खिखेर हाँसिराखेको छ, पुरा जङ्गल हाँसिराखेको छ। अनि उसले सुन्यो सबैबाट, बाँदरको बच्चाले पनि जिस्काएको छ, बँदेलको बच्चाले पनि जिस्काएको छ होइन, जसले पनि जिस्काइरहेछ। अनि के कुरामा कमसेकम उसलाई एउटा के कुराले दुःख लाग्यो भने, मान्छे त मान्छे भयो, धुर्त हुन्छ, जे कुरामा पनि जनावरलाई हालेर कथा बनाउँछ। जस्तो यो पनि एउटा कथा हो है। जनावरहरू के भएका, कमसेकम यति कुरा त जनावरहरूलाई के याद हुनुपर्थ्यो भने, मैले हो मान्छेले कथा बनायो किनकि मैले हिजो उसैको कुखुरा चोरेर खाएँ, मैले उसको कुखुरा चोरेको झोकमा उसले त्यो कथा भनेर मेरो डोमिनेट गर्न खोज्यो होला। तर जनावरलाई के थाहा हुनुपर्थ्यो भने, मैले कहिले बुदौ खान्छु, मलाई अङ्गुर खानुपर्ने के जरुरी छ, कुखुरा चोरेर खाएको न्युमा यहाँ यो लफडा भइरहेको छ। जनावरहरूलाई त थाहा हुनु पऱ्यो नि म के चाहिँ खान्छु के खाँदिनँ होइन, मांसाहारी जीव हो। त्यो कुराले एकदम उसलाई चित्त दुख्यो क्या। चित्त दुख्नु भनेको के हो? मन दुख्नु हो नि। मनलाई हामीले हर्टमा हो यो मन दुख्नु। मन दुख्दा के हुन्छ भन्दाखेरि यो आँखाको परेला सम्झ्यौँ अहिलेलाई है, खानासी भनेर भनौँ। मन दुख्यो, आँखाको परेलाहरूमा रसायो उसको आँखा, किनभने हिजो जङ्गलमा जब एउटा समस्या थियो, जङ्गलको राजा बुढो भएपछि उसले के भनेको थियो, वासिया म तोसी तोत्ता दाइबु तोसी तोत्ता ओमेताची सोधान सिते माइनिची उचिन तोकोरो नि कोही। अब म शिकार गर्न सक्दिनँ, तिमीहरू सबैजना चाहिँ सौदान गर, सबै एकअर्कामा सल्लाह गर, अनि एकजना प्रत्येक दिन मेरो गुफामा आऊ खाना आहारा बन्नको लागि भनेर भन्दाखेरि जनावरहरू सबैजनालाई प्रब्लम पराइदिन्। खोमारी मास जाने हो कि होइन? खोमारी मास भनेको कस्तो हो त भन्दाखेरि जस्तो एउटा पातलाई लिउँ, यहाँ एउटा रुखलाई लिउँ होइन, एउटा सानो बिरुवालाई वरिपरि चारैतर्फबाट एउटा प्लास्टिकले घेर बाँधेर राखिदिने अथवा केही चिजले चाहिँ पोको पारिदिने हो भने हावा पस्न पाएन, घाम देख्न पाएन भने त्यो बिरुवा के हुन्छ, मरेर जान्छ नि। हिजो त्यस्तो किसिमको समस्या प्रब्लम आउँदाखेरि सबैजना जनावरहरू चाहिँ रुखको मुनिपट्टि भेला भएर हो, रुखमा भेला भएर चाहिँ अनि एकअर्कामा आँखा चाहिँ हेराहेर गरेर हो चाहिँ कुराकानी गरेका थिए हो। एकअर्कामा कुरा के गर्ने होला, कसो गर्ने होला भनेर चाहिँ होइन, यु के गर्ने कसो गर्ने होला यी मासको खान्जी हो। किनभने जङ्गलमा आगो लागेको छ नि त, आगो भने मन भतभत पोलेको छ। किनभने ओसामा ज्याङ्गुरुनो ओ भन्छ नि लायनलाई होइन, सिंहलाई, जङ्गलको राजा ओसामा भने राजा ज्याङ्गुरुनो ओले भनेको छ माइचु होरेनो वासिवा म शिकार सुरु कोतो देखिमास होइन, दाइबु तोसिन त कोरे सानी नत्ता भनौँ न होइन, मान्छेको हो भने बुढो भयो भन्छ। अनि उसको आरा बन्न जानुपर्ने भएपछि सबै डरायो नि होइन, अब जङ्गलमा आगो लागेको छ। यो विषयमा उनीहरू के गर्छ, रुख मुनि बसेर एकअर्कामा आँखा जुधाएर कुराकानी गरेछ। के विषयमा त? जङ्गलमा लागेको आगोको विषयमा। जस्तो कुनै पनि जङ्गलमा आगो लाग्यो भने त्यो जनावरहरू के हुन्छ, भेला हुन्छ नि, कता भागौँ कता भागौँ गर्छ नि। त्यो सोदानको खान्जी हो यो, सो यो दान खान्जी हो। सम्झिनु पर्ने के छ, रुख छ, अनि त्यसपछि बोलेको छ, आगो लागेको कुरा छ, यो दुईवटा आगो है, आगो लागेको कुरा छ, आँखा छ। सोदानको खान्जी है यो। रुखमुनि सम्झिनु पर्यो, रुखमुनि भेला भएर एकअर्कामा आँखा जुधाएर बसेर कुराकानी गरिराखेका छन् त्यो रुखमा आगो लागेको विषयमा। सोदान गरिराखे, सोदान गरेर आइज तिमीहरू, को फर्स्ट आउने भोलिबाटै को आउने, मलाई भोक लागिसक्यो भनेर राजाले। त्यो बेलामा त स्यालले नै, त्यो ज्याकलले नै, ज्याकल कुनले नै म जान्छु भनेको थियो नि होइन, बुद्धिमानीपूर्वक उसले आँट गरेर साक्किने हतासीमा साकी भन्ने जुन छ नि, जस्तो एउटा मान्छे छ भने म जान्छु अगाडि भन्नु र दौडिनु जुन छ नि, यो म जान्छु अगाडि भन्नु यहाँ यस्तो बन्छ, यसलाई भन्छ साकी। यसलाई भन्छ जु जोड्यो भने अन्त माजु, माजु भने पहिलाको जान्छ, माजु भेङ्क्योसी मासु भन्छ नि माजु। अब यसैमा उमारे मासको खान्जी छ नि, अगाडि अगाडि अगाडिको अगाडि हो। उमारे मासको खान्जी हामीलाई थाहा छ, कुनै पनि जमिन जस्तो छ, जमिनमा चाहिँ अब एउटा कुनै बिरुवा जस्तो केही लहरोमा चाहिँ यहाँ केही कुरा फल्नु उम्रिनु भनेपछि अब यही दुईवटा खान्जीलाई यहाँ राख्ने हो भने साकीको खान्जी अगाडि यहाँ हात राखेर खुट्टा यस्तो छ, म जान्छु भनेर अगाडि यहाँ दौडेको जस्तो, अनि यहाँ उमारेरू अगाडि जन्मिएको मान्छे, अगाडि जन्मेको ज्ञान भएको मान्छे, अगाडि ज्ञान आफूभन्दा अगाडि नै कसैले ज्ञान पाएको छ भने उसले तपाईँलाई सिकाएछ नि त होइन, सेम्पाई या सेन्सेई भन्छ। यो चाहिँ सेन्सेईको खान्जी भयो, यो नर्मल्ली N5 नै थाहा हुन्छ, यो सेन्सेईको खान्जी भयो होइन। त्यसरी उसले म अगाडि जान्छु नि त, साकिनी वातासी इकिमास भनेर सबैजनाहरूलाई चिन्ता नगर, म केही गर्छु भनेर चाहिँ सबैजनाको रसाएको आँखाको आँसु पुस्ने काम गरेको थियो नि। किन त्यो आँखालाई चाहिँ के हुन्छ, आँखाको आँसु पुस्नु भनेको त्यो आँखालाई चाहिँ एउटा शक्ति दिनु हो। आँखाले पनि आँखालाई भने हामी इसारा गरेर भन्छ नि होइन, त्यो आँखालाई एउटा शक्ति दिनुलाई भन्छ खाइजोको जो पनि हो। र मेन भनेको चाहिँ थासुकारिमास भन्छ, थासुकात्ता भन्छ नि। तपाईँले मेरो काम गर्नुभयो एकदम थासुकारी भयो, तपाईँले हेल्प गर्नुभयो थासुकारिमास भनेर त्यो भन्दाखेरि तपाईँलाई कसैले सहयोग गर्यो, हेल्प गर्यो, थोरै पैसा सापट्टि दियो या अन्य कुराहरूमा गरुङ सामान बोक्नको लागि सहयोग गर्यो भने तपाईँले थासुकारिमास पहिला भनिसकेपछि झुक्नु पऱ्यो, आरिगातो गोजाइमास्ता भन्नु भने है। यहाँनिर हो यो थासुकारिमास, सबैजना थासुकात्ता हो, सबैजना थासुकात्ता, आँखामा शक्ति चिखाडाको खान्जी हो यो थासुकारिमास्ता, सबैजना थासुकात्ता।
स्यालले के भन्यो, म अगाडि जान्छु भनेर भन्यो र उसले गएर सिंहलाई म ढिलो भएको नाटक गर्यो, इनारमा तिमी जस्तो सिंह देख्यो भन्यो, त्यो क्रूर सिंहलाई लिएर गएर इनारमा खसालिदियो। जङ्गलमा फेरि शान्ति पुनर्स्थापना कसले गर्यो? स्यालले गर्यो, स्यालको बुद्धिले गर्यो। होला मान्छेको लागि स्याल छट्टु झट्टा होला, तर जङ्गलको जनावरको लागि त कमसेकम ऊ राम्रो थियो नि, थिएन र? त्यो कुराहरू अरूले नबुझ्दाखेरि ऊ एकदम चाहिँ खानासी भयो, उसको दिल टुट्यो र परेलाहरू यसरी भिजे खानासी खा। उसले किनभने त्यो सबै कुरा ओमोइदासीमा ओमोइदासु भनेको नि मनको कुरा हो नि त, मनमा चाहिँ आउनु हो नि त, यो मनको यो खान्जी यहाँ पनि र यहाँनिर चाहिँ खेतको या दिमागको जस्तो चित्र ओमोइदासु, ओमोइदासु सम्झनु भन्यो भने त होइन, त्यो सबै कुराहरूलाई सम्झना आयो। मान्छेसँग त उसको रिसिपी छ, मान्छेलाई उसको रिसिपी छ, दुश्मनी छ होइन, उसको कुखुरा चोरेर खायो होला, के बदमास फटाइ गर्यो होला, मान्छेले स्याललाई एकदम धुर्त भन्छ, फटा भन्छ होइन, स्याल यसै पनि बदनाम छ नि होइन। मान्छेले कुनै पनि कुरा कथासथा बनाउनु पऱ्यो भने जनावरलाई यत्तिकै दोष लगाइरहेको हुन्छ, हो कि होइन? जस्तो कि कछुवा र खरायोको कुरा गर्दाखेरि पनि कहाँ कछुवा बस्छ, कहाँ खरायो बस्छ। खरायोलाई दौडिने भन्ने थाहै छैन, कछुवा उसलाई मतलबै छैन, तैपनि उनीहरूले मान्छेले दौड गराइदिइराखेको छ कि अझ अब उसैले फेरि जिताइदिइ पनि राखेको छ, दौडेको छ छैन नि थाहा छैन। यसै पनि कछुवा यति स्लो हुन्छ, उसले खरायोलाई जित्ने चान्सेसै हुँदैन नि त, किनकि खरायोकैबाट मान्छेले खान्जी पनि बनाएको छ कि। जस्तो यो खरायो यसरी बसेको छ मानौ, यस्तो छ, अनि यहाँनिर यो चाहिँ खरायोको कान हो है, यो खरायो यसरी बसेको खरायो छ। मान्छेले खरायोलाई के भन्छ, एकदम बाठो छ, चलाक छ भन्छ होइन, त्यहीबाट बाठो चलाक चाहिँ खरायो, यसको कान भयो है, मलाई यो चित्र राम्रो चाहिँ बनाउन आउँदैन। अनि उसको यो खुट्टा भयो, एकदम छिटो पुटु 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 चल्छ, एकदम क्यु नि भनेको एकदम छिटो के, हाइहाई भनेको चाहिँ एकदम हायाको हायाको भन्दा छिटो, क्यु भनेको तुरुन्तै, क्यु क्यु स्याएको छ नि, क्यु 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 त्यो इमर्जेन्सी त्यो एम्बुलेन्सलाई क्यु क्यु स्या भन्छ नि, क्यु क्यु स्या भन्नु, इसोगी मास एकदम हतार हतार। तर खराएकै यो चित्रलाई हामीले यसरी सम्झिने हो भने यस्तो गरेर बसेको छ भनौँ, यस्तो गरेको खरायो कि यो उसको हात हो भनेर सम्झ्यौँ, अनि उसको यो खुट्टालाई हटको जस्तो बनाइदिउँ र उसको यो कानलाई यसरी राखिदिउँ, अनि यो चाहिँ क्युको खान्जी हो, इसोगीको खान्जी हो, इसोगी मास भन्नेको खान्जी हो है। तर इसोगु भनेको चाहिँ, इसोगु हतारिनु भनेको नि मनकै कुरा हो, यसलाई हटबाट सम्झे पनि हुन्छ, हट। अनि यहाँ माथि चाहिँ यो जस्तो कसरी हतारिन्छ भन्दा जसरी खरायो चाहिँ हतारिन्छ, क्यु क्यु नि दिते कि त भने झट्टै आयो भन्ने हुन्छ, क्युको अथवा इसोगीको खान्जी है यो। खरायोको त्यसरी नाम राखिदिएको छ होइन। अब ढिलो भन्ने के त, ढिलो भन्ने चाहिँ खासमा कछुवाको हुनुपर्ने, तर कछुवाको उसले राखेको छैन। कछुवाको चाहिँ कस्तो छ भने कछुवाको चित्र चाहिँ अब कछुवाको पनि यस्तो मुन्टो यस्तै टाइपको हुन्छ होइन, कछुवा मुन्टो राखेको छ, अनि यस्तो किसिमको पुच्छर बनाइदिएको टाइपको कछुवा बनाएको छ है मान्छेले। अनि यहाँनिर यस्तो पाटा पाटा राखिदिएको छ। अनि यसैबाट चाहिँ सम्झिनै पर्ने चाहिँ यो माथिको अलिकति सानो ठुलो खामे भन्छ कछुवालाई। कछुवालाई चाहिँ कछुवाको खासै त्यो उसले केही पनि त्यो विशेषता सिशेषता केही ढिलो छ चाँडो केही पनि भनेको छैन। ढिलो चाहिँ केलाई भनेको छ त भन्दाखेरि भेडोलाई। भेडो एकदम ढिलो हुन्छ मान्छेको अनुसार होइन। मान्छेको अनुसार भेडो के गर्छ त भन्दा एउटा ढोका छ, घरबाट हिँडेको भेडो, भेडोको खान्जी हामीलाई थाहा छ, यो भेडोको सिङ हो अनि यो भेडोको हड्डी टाइपले के, यसैले यतिलाई भेडो भनेर भनेको छ। भन्नु यो भेडो चाहिँ चर्न हिँडेपछि चाहिँ फेरि यो ढोकामा आइपुग्नको लागि यति टाइम लाग्छ कि ऊ बाटामा बाटो है, बाटो खान्छ, बाटोमा अल्मल्याएको अल्मल्ले गर्छ कि ढिलो आइपुग्छ। ओसोइको खान्जी यही हो। तर सम्झिनको यसरी सम्झे पनि हुन्छ। हामी कुनै पनि पसलमा काम गर्छौँ हो, पसल मानौँ यो यस्तो पसल हो, अब यहाँनिर रेस्टुरेन्ट के समथिङ हो, यो रेस्टुरेन्टको ढोका जस्तो हो, तोको खान्जी। हामी काम गर्छौँ, यो महिना काम गरेर तलब कहिले आउँछ? अर्को महिनाको 25 तारिक, 25 दिन ढिलो हुन्छ कि। यो महिना पुरा काम गर्यो, एक महिनै ढिलो आउने भनेको त धेरै ढिलो हो नि त। पैसा आउन के हुन्छ त, काम गरे पनि ढिलो आउँछ, ढिलो आए पनि जस्तो छ त्यस्तै आयो, दुरुस्त आयो त हुन्थ्यो नि। ट्याक्स भन्छ, होकेन भन्छ, जे किन जे किन, ए सेतोको जे दुनियाँ भनेर त्यो ट्याक्स काटेर काटेर है, काटेको सम्झिनु, काटेर ढिलो आउँछ। यो बाटोको खान्जी हो, ए 10 ठाउँ हल्लिएर आउँछ। यो ओसोइको खान्जी हो, स्यालरी एकदम ओसोइ भन्यो भने चाहिँ भेडोको खास चाहिँ यति मात्रै हो भने चाहिँ भेडोको खान्जी हो है। अनि एकदम ढिलो जनावरहरूको प्रयोग गरेर यो ढिलो यो छिटो छिटो उनीहरूलाई के फरक पर्छ र होइन? शारीरिक संरचनै त्यस्तो छ, प्रकृतिले बनाइदिएकै त्यस्तो। अब उनीहरूलाई ड्युटी जानु छैन, केही छैन होइन, खाना पकाउनु छैन, खुवाउनु छैन भनेपछि ढिलो छिटोको सवालै हुँदैन नि। उनी आफ्नो जिन्दगीमा मस्त छन्, तर मान्छेलाई प्रब्लम छ, कसैलाई छिटो हिँड्नुहुन्छ, कसैलाई ढिलो बनाउनुहुन्छ, अनेक छ क्या। फेरि अनि त्यही जनावर नभई पनि भएको छैन हो। कुनै पनि अब सामान बोकाउनु पऱ्यो भने त्यही भेडोलाई बोकाएको छ, यो भेडो भयो होइन, यही भेडोलाई चाहिँ सामान बोकाएर चाहिँ बाटोबाट पठाउनु पऱ्यो। भेडो प्लस बाटोको खान्जी जोड्दाखेरि के भयो त भन्दा यो यति याद गरौँ, यतिसम्म चाहिँ हुन्छ। यति भएपछि यहाँ यता यहाँ यता अलिकति यस्तो बन्छ कि यो है, यो खान्जी यस्तो, यो यति मेटिन्छ र यस्तो बन्छ। यति चाहिँ याद राखौँ है, किनभने खान्जी दुईवटा जोडिँदा अलिकति फरक पर्छ नि त। यो सामान बोकेर भेडोलाई चाहिँ ओकुरु गरेको छ, पठाएको क्या। पहिला चिठी सिठी पनि मान्छेले भन्दा अगाडि परेवालाई बोकाएर उडाएर पठाइन्थ्यो भनेर भन्छौँ नि। भेडाहरू चाहिँ सामान बोक्नको लागि एकदम प्रयोग हुन्थ्यो लेखमा। यो सम्झिने बित्तिकै भेडाको खान्जी चाहिँ ओकुरिमास, निमोचु ओकुरिमास भन्छौँ नि हामी होइन। कुनै कुरा सेन्ड गर्नु, पैसा पनि ओकुरिमास भन्छ नि, यहाँबाट हामी विदेशबाट पैसा पठाउनु। सो ओकुरिमासको खान्जी हो, ओकुरिमास भनिन्छ, ओकुरी ओकुरु भने नि भयो होइन, सम्झ्यौँ है। त्यही भेडाहरू नभए पनि फेरि मान्छेको जीविका चल्दैन भन्दा चाहिँ ए ढिलो भयो छिटो भयो है। अब स्यालले यो कुरा कसैलाई बताउन बुझाउनै सकेन कि मान्छे धुर्त छ र तिमीहरूलाई नै यो गरे हो, यसरी नगर, हामी जनावर बिचको एकता नबाँडौँ भनेर भनेको छ। खासमा अब स्यालले भने बाँदरले बुझ्दैन, बाँदरले भने भालुले बुझ्दैन, भालुले भने अर्को भेडोले बुझ्दैन, जनावरको भाषा एकअर्काले बुझ्दैन होला। तैपनि यो पनि कथा, मान्छे हो है, हामी जनावरलाई जे पनि बनाइदिन्छौँ। मैले त्यो कुरा गल्ती अगाडि नै स्वीकारिसकेको छु। अनि स्याल हैरान भयो, तर स्याललाई एउटा पाठ सिकाउनु पऱ्यो यिनीहरूलाई भन्ने पनि लाग्यो, मनमा एउटा इख पनि लाग्यो, साह्रै झोक पनि चल्यो हो। स्याललाई झोक चल्छ, स्यालले पनि अब उन्दो गर्न थालेछ। ठ्याक्क भन्दाखेरि जिम जोइन गरेछ भनौँ न होइन, जिममा गयो होइन। अब जिममा के हुन्छ, डम्बेलहरू हुन्छ नि त होइन, ट्याक्क लाएर कस्तो हुन्छ त, यहाँनिर यस्तो परेको हुन्छ, यहाँनिर एउटा यस्तो रिङ हुन्छ, यहाँनिर यस्तो रिङ हुन्छ होइन, यस्तो उठाइन्छ नि त। स्याललाई त अब एकदम फिल्मतिर देखाएको छ नि हामीलाई, कसैलाई झोक चल्यो भने उसले कस्तो गर्छ, हेभी हेभी वेटहरू उचाल्छ नि होइन, अझै एउटा राखेर, अझै एउटा राखेर। खास मैले तपाईँलाई ओमोइको खान्जी यसैबाट सिकाउनु खोजेको थिएँ, यही कथाबाट। जस्तै यो लौरो छ, यहाँनिर एउटा दुईवटा छ, यो खास कुरुमाको खान्जी भयो। अनि अझै हेभी बनाउनु पऱ्यो भने यहाँ पनि यस्तो, यहाँ पनि थपेको छ, ओमोइको खान्जी यसरी सिकाउनु खोजेको थिएँ। यसरी सम्झे पनि हुन्छ, ओमोइ सामानहरू उचाल्न थाल्यो, जिम गरेछ होइन, अनि आफूले मात्रै गरेन है। अब यो कुरुमाबाट धेरै खान्जी भन्छ, आफूले मात्रै गरेन, उसले त्यो गाडीमा हालेर धेरैजनालाई त्यहाँसम्म आफ्नो स्यालको सबैलाई लिएर गयो क्या। है कुरुमा प्लस यति मात्रै खान्जीको अर्थ चुरेतेको भन्छ, चुरेते भन्नेको खान्जी भन्छ। चुरेतेको खान्जीको अर्थ हुन्छ सँगै लिएर जानु। हतासिनी म चुरेतेको दसैँ। अब भनौँ यहाँबाट हामी विदेश जाँदैछ भने तपाईँ हाम्रो आफ्नो प्यारो मान्छेले के भन्छ, मलाई पनि सँगै लैजाऊ, हतासिनी म इस्योनी चुरेते यतिको दसैँ।
अब यो काम गर्दाखेरि पनि एकदम प्रयोग हुन्छ। जस्तो कुनै साथीलाई हामीले काममा स्यौखाइ गर्दैछौँ भन्दा कसले लिएर आउँछ त? म वातासी चुरेतेको, म लिएर जान्छु। कसै साथीलाई बच्चालाई खेलाउन कतै लान चुरेतेको, गाडीमा हालेर बाटोमा लिएर जानु चुरेतेको, होइन। अनि अब सँग अरूलाई पनि लिएर गयो। अनि त्यसपछि त्यहाँ भएको सामानहरू त अनेक अनेक सामानहरू हुन्छ नि, होइन। अब त्यो साइक्लिङ पनि गर्न थाल्यो। साइक्लिङ कस्तो भन्दाखेरि अब जस्तो यो साइकल पनि के हुन्छ त, एउटा कुरुमा हो, तर कस्तो खालको कुरुमा त पाइडल भएको कुरुमा हो नि त, होइन। पाइडल हुन्छ कि साइकलको चाहिँ यस्तो परेको, यहाँनिर खुट्टा भएको होइन, यस्तो खालको हुन्छ, यहाँनिर यस्तो चेन हुन्छ होइन, यसो चेन सम्झ्यो, यो थिच्ने यस्तरी। यो चाहिँ तेनको हो, जितेन्साको तेन भयो। साइकल कस्तो चिज हो? आफैले चाहिँ मान्छेले चाहिँ थिचेर चलाउनु पर्ने चाहिँ कुरुमा हो, एउटा कुरुमा हो यो जितेन्साको तेन भयो। यो खास यति मात्रै कोरोबिमासको खान्जी पनि हो, लड्नुको खान्जी हो, कोरोबिमास कोरोबुको खान्जी हो। र यही तेन हो, यसलाई त्यति हो तेन भन्यो भने जितेन्सा, जीवनको जी छ नि, जुन आफू भन्ने हुन्छ नि, जुन मान्छे के हो त आफूलाई देखाउँछ नि, अब म हुँ भन्छ नि, आँखामा यसरी देखाएर भन्दाखेरि आँखामा यस्तो इन्डिकेट गर्छ नि, जी जीवन होइन, जी तेन कुरुमा। जितेन्स्या भनेको चाहिँ जी तेन स्या भनेको चाहिँ साइकल हो है, then होइन, देन्स्या भनेको फेरि रेल हो, तेन्स्या जितेन्स्या भनेको चाहिँ साइकल हो। अनि यो जितेन्स्या पनि चलाउन थाल्यो। गाडी यस्तो हुन्छ नि, ह्यान्डल यताउता लाने, त्यो गाडी पनि ड्राइभ पनि गर्न थाल्यो। अनि यो कुरुमा छ, अब यही कुरुमा छ होइन, यो कुरुमाको यहाँनिर ह्यान्डल राखिदिने हो भने नि र बाटो राखिदिने हो भने नि, बाटोमा चाहिँ ड्राइभ गर्नुको खान्जी हो, उनतेनको उनको खान्जी हो है। कुरुमाबाट धेरै खान्जी भन्छ नि, उनतेनको उनको खान्जी भयो। तर उन मात्रै भनेर भाग्य पनि हो। हाम्रो भाग्य कस्तो छ त भन्दाखेरि एउटा बाटोमा गइरहेको गाडी, ड्राइभ भइरहेको गाडी जस्तो छ, चल्दैछ चल्दैछ, अनेक कुराहरू भेटिन्छ, अनेक कुराहरू छोड्दै जान्छ। उन मात्रै भन्दा नि भाग्य। यो उन र यो तेन जोड्ने भने साइकल, ए बाइक, के अरे गाडी, सरी गाडी, कुरुमा, कुरुमा, तर कस्तो त थिच्नुपर्ने पाइडलवाला चाहिँ उनतेनको खान्जी भयो। उनतेन भनेको ड्राइभिङ गर्नु, उनतेन स्या भनेको ड्राइभर। पहिला पहिला सामानहरू बोकाएर पठाइन्थ्यो ओकुरीमास। हाकोबु भनेको चाहिँ निमोचोहरू गाडीमा राखेर चाहिँ एक ठाउँबाट अर्को ठाउँ लाने, निमोचु हाकोबीमास भन्छ नि, त्यो भनेर चाहिँ हामीले गाडीमा राखेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा डेलिभरी गर्नेलाई हाकोबीमास। अनि यो सबै चिजहरू भनेको केमा पर्छ? उन्दो पनि गर्न थाल्यो। यही उनमा, यही उन हो। अब यसमा दो भनेको के हो त? उगोकी मासको खान्जी हामीलाई थाहा छ, गाडी छ गयो, अनि यो गरौँ गाडीमा चाहिँ प्रेसर दिनु, धक्का दिनु, चिखारा हाल्नु भनेको के हो त? उगोको हो नि, चलाउनु हो नि, हल्लिनु हो नि, उगोकी मासको खान्जी। त्यसलाई के भन्छ? दो पनि भन्छ नि, उन्दो। उन्दो भनेको एक्सर्साइज। त्यो भएर एकदम मोस्ट इम्पोर्टेन्ट खान्जी मध्येमा पर्छ उन्दो। उन्दो खाइ भनेर भन्छ क्लासहरूमा, कलेजहरूमा लान्छ नि तपाईँ हामीलाई पनि उन्दो खाइ गराउनुको लागि पनि खेलहरू खेल्ने जुन हुन्छ नि त्यसलाई उन्दो खाइ भनेर भन्छ, त्यो गेमहरू खेल्नेलाई है। यो चाहिँ उन्दो, अहिलेको त्यो उन्तेन, त्यसै उनीहरूले उन्दो गर्न थाले, एकदम एक्सर्साइज गर्न थाले, बलियो भनौँ न, उफ्रेर ट्याक्क त्यो भेट्न पऱ्यो। सबै जनावरहरूलाई देखाउनु छ कि स्याल पनि कति बलियो हुन्छ। हे यो कथासँग जोडेको छु, तर एकदम मोस्ट इम्पोर्टेन्ट खान्जीहरू हो यो। अनि त्यसपछि उनीहरूले उन्दो गरे, एक्सर्साइज गरे, एकदम ज्यान बलियो फुर्तिलो बनाए, हाइटभन्दा हाइटको पनि उफ्रेर ट्याप्प समात्न सक्ने उनीहरू भए। अनि सबै समस्त चाहिँ जनावरहरूलाई भेला गरे है। अनि त्यसपछि सबैलाई भने हो कि हेर हाम्रो पनि तागत त्यस्तो छ, स्यालले पनि अङ्गुर टिपेर खान सक्छ। त्यसपछि स्यालले एउटा स्याल गएर चट्ट उफ्रियो र बुदो अङ्गुर टिप्यो र क्वाप्प खायो। खानुको खान्जी हामीलाई थाहा छ, ताबे मासको खान्जी घर छ। टुप्पी, यो टुप्पी बिर्सिनुहुन्न, पहिलाको मान्छेको यस्तो टुप्पी पाराको हुन्छ कि। क्वाप्प खायो। क्वाप्प खाएपछि के थाहा भयो त भन्दाखेरि अङ्गुर त साँच्चीकै अमिलो छ। यत्रो विधि गरेर आएर उसले अङ्गुर टिपेर खाएपछि स्याललाई के थाहा भयो भने अङ्गुर साँच्चीकै अमिलो छ। अब यहाँ हेर्नु है लफडा, अङ्गुर त अमिलो छ त यार भनौँ, फेरि सबैजना हाँस्ने भयो, स्याललाई अङ्गुर भन्ने जस्तो पनि भयो होइन। किनभने अमिलो भन्ने इमेज छैन नि त अङ्गुरको। अङ्गुर र जापान उस्तै हो। जापान त नराम्रो छ यार भन्यो भने के अर्थ लाग्छ? आफू जान सकेन अनि नजानेलाई त नराम्रो भइहाल्छ नि भन्ने हुन्छ। त भन्यो नि त यसले हामीलाई भनेर हामी 10 ठाउँबाट पैसा जुटाएर 10 थरीको चाहिँ तिकडम अपनाएर पनि अनि हामी जापान आउँछौँ। अनि जापान आइसकेपछि हामीलाई के थाहा हुन्छ भने अरे जापान त साँच्चीकै गाह्रो छ यार। तर गाह्रो छ भनेर तपाईँ हामी जापानमा बसेर भन्न सक्दैनौँ, किन त्यो अङ्गुरकै जस्तो हाल हुन्छ कि सबैले भनिसकेका छन् नि त। भन्नु न राम्रो छ भन्नु, न नराम्रो छ भन्नु, नराम्रो छ भन्नु आफूले सकेन, अरूले गरेर राम्रो गरिरहेछ तँलाई मात्र नराम्रो पनि भन्छन्, राम्रो छ भनौँ हालत यस्तो छ। बुधोको पनि हालत त्यही हो। उहिले अब कथा हल्ला फैलाइदियो मान्छेले होइन, अब अमिलो छ भनेर खाना स्यालले भन्यो, अब यत्रो गरेर खाएको अमिलै रहेछ होइन, अमिलो रहेछ, उसले क्वाप्प खायो अनि त्यो एकदम मुख अमिलो भयो, उसले अनि ट्याक्क लाएर पानी पनि खायो कि। पानी पिउनु कसरी हो? यो ताबे मासको खान्जी, अनि यहाँनिर एउटा मान्छे छ, यो मान्छेले यस्तो घाँटी बनाएर चाहिँ कुनै चिज पिइरहेको छ, यसरी पिएको छ। यो हात भयो, यो बोतल भयो, सम्झिने हो भने यो नोमी मासको खान्जी हो है, ताबे मास यति सम्झ्यौ हो, नोमी मास ताबे नोमी है। त्यसरी अनि पानी पनि पियो र अन्तिममा त्यो पिइसकेपछि स्यालले भनेर देख्यौ हामीले पनि बुदो खायौँ, बुदो साह्रै गुलियो छ भनेर भन्यो। त्यसपछि जनावरले गुलियो छ भनेपछि चाहिँ यसले साँच्चीकै खायो, साँच्चीकै यिनीहरूले अङ्गुर टिप्न सक्यो भनेर भन्यो अरे। यो कथा खासै त्यस्तो रोमान्टिक छैन होला, थिएन होला, तर यो एकदम चलन चल्तीमा प्रचलनमा एकदम धेरै चलेको कथा हो है, स्यालको अङ्गुर भन्ने कथा हो। हामीलाई कम्तीमा पनि 20-25वटा खान्जीहरू याद भयो होला है। र यी खान्जीहरू एकदम धेरै मोस्ट इम्पोर्टेन्ट, अहिले धेरै सोधिने मध्येको खान्जीमा पर्छ, यो एकदम याद गर्नुहोला है। र अर्कोचोटि यही खान्जीहरू सम्बन्धित हामी जेएलपिटी टेस्ट या अन्य टेस्टको चाहिँ मोडल क्वेसन्सहरू पनि लिएर आउँछौँ। यहाँलाई कथा कस्तो लाग्यो? कथा मैले बनाएको कथा होइन, खान्जीहरू चाहिँ मैले समेटेको हो। कथा चाहिँ यो आदि आदि जोडिएका कथाहरू पनि, यो चाहिँ कथा चाहिँ मैले सङ्ग्रह गरेको हो। अन्तिम समय हेर्नुभयो, त्यसको लागि धन्यवाद। साइकोमाथि मिति कुरेती हारिगातो गोजाइमास। नजिकै गरेको इक्जामहरूको लागि सफलताको शुभकामना। ओत्सुकारेसामा देस्ता।